आदरणीय दर्शकवृन्द नमस्कार। रेडियो सफलताको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अस्ट्रेलियामा बिग ब्यास लिग खेलिरहेका सन्दीप लामिछाने अब केही समयपछि हुने इन्डियन प्रिमियर लिग आइपिएलमा पनि खेल्दैछन् र आइपिएलमा दिल्ली क्यापिटल्सले रिटर्न पनि गरेको छ र सुन्नमा आएको छ सन्दीप लामिछानेलाई दिल्लीले कति करोडसम्ममा खरिद गर्ला त दिल्लीले भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिँदैछु। सन्दीप लामिछानेको विषयलाई लिएर भारतीय मिडियाहरूमा पनि चर्कै बहस भइरहेको छ र नेपाली युवा स्पिनर सन्दीप लामिछानेको प्राइस कतिसम्म हुनुपर्छ त भन्ने विषयमा पनि विभिन्न ठाउँहरूमा चर्चा नै भइरहेको छ। दर्शकवृन्द, आइपिएलमा दिल्लीले सस्तोमै किनेको हो त सन्दीपलाई, यस विषयमा पनि हामी सस्तोमा किनेको हो या त महँगोमा किनेको त या त कतिसम्ममा किनेको हो त भन्ने विषयमा पनि विभिन्न व्यक्तिहरूको भनाइहरूको बारेमा पनि जानकारी दिँदैछौँ। अस्ट्रेलियाको व्यावसायिक प्रतियोगिता मानिने बिग ब्यास क्रिकेट लिगमा नेपालका सन्दीप लामिछानेले लगातार राम्रो प्रदर्शन गरेपछि उनका प्रशंसकहरूले विभिन्न कोणबाट चर्चा गरिरहेका छन्। पछिल्लो पटक Nepali leg spinner star hero Sandeep लामिछानेको leg स्पिनको प्रशंसा ESPN क्रिक इन्फोका खेल पत्रकार पिटर डेला पेनाले पनि गरेका छन्। बिग ब्यासमा सन्दीपले 3 खेलमा 7 विकेट लिएर अहिले शीर्ष स्थानमा रहेका छन्। जारी लिगमा सबैभन्दा धेरै विकेट लिने बलरको रूपमा पनि उनी लिस्टको नम्बर 1 मा परेका छन्। उक्त लिगमा मेलबर्न स्टारसँग अनुबन्ध भएका 18 वर्षीय सन्दीपले सिडनी सिक्सर्स विरुद्ध बिहिबार भएको खेलमा 2 विकेट लिएर आफ्नो टिमको जितमा योगदान दिएका छन्। त्यस्तै गरी अब उनको खेल जनवरी 1 तारिकमा हुँदैछ। त्यस लगत्तै पिटरले आइपिएलमा दिल्ली क्यापिटल्सले सन्दीपलाई सस्तोमा किनेको भन्दै ट्वीट समेत गरेका छन्। नेपाली क्रिकेटमा पनि निकै नै चाख देखाउने गरेका पत्रकार पिटरले उनको ट्वीटमा लेखेका छन्, दिल्लीले 3 वर्षको लागि सन्दीपलाई न्यूनतम मूल्यमा किनेको छ। यो आइपिएलकै इतिहासमा सबैभन्दा सस्तो सौदा हुन सक्छ। अस्ट्रेलियाको बिग ब्यास क्रिकेट लिगको 3 खेलमा 3 कप्तान सन्दीप लामिछानेको शिकार बनेका छन्। त्यस्तै अस्ट्रेलियामा पनि सन्दीपको निकै नै राम्रो चर्चा परिचर्चा भइरहेको छ। गत वर्षको आइपिएलमा दिल्ली क्यापिटलले सन्दीपलाई न्यूनतम मूल्य 20 लाख भारूमा अनुबन्ध गरेको थियो। दिल्लीले यो वर्ष पनि उनलाई टिममा राखेको छ। मूल्य नखुलाए पनि जानकारहरूले पहिलेकै दरमा सन्दीपलाई पारिश्रमिक दिने भन्दै त्यसबारे प्रश्नहरू पनि उठाइरहेका छन्। बिग ब्यास र त्यसअघिका अन्य खेलमा चर्चित खेलाडीहरूको विकेट लिएका कारण पनि सन्दीपका प्रशंसकहरूको दायरा फराकिलो हुँदै गएको देखिन्छ। उनले विश्व प्रसिद्ध खेलाडीहरूलाई पेभिलियन फिर्ता पठाइसकेका छन्। युरोपका अर्का खेल पत्रकार एन्ड्रू निक्सनले लामो इतिहास बोकेको काउन्ट्री क्रिकेटको नियमका कारण सन्दीपले उक्त प्रतियोगितामा खेल्न नपाउनु निराशाजनक भएको भन्दै ट्वीट गरेका छन्। म बाजी राख्छु उनले कुनै पनि काउन्टीको लागि क्रिकेटका तीनवटै स्वरूपमा राम्रो गर्नेछन्, सन्दीपको बारेमा एन्ड्रूले आफ्नो ट्वीटमा लेखेका छन्। इङ्ल्यान्ड क्रिकेट बोर्डले अन्तर्राष्ट्रिय क्रिकेट परिषदको टेस्ट मान्यता पाएका अर्थात् पुनः सदस्य राष्ट्रबाट खेलेका क्रिकेट खेलाडीलाई मात्र श्रम स्वीकृति दिने नियम छ, तर नेपालले त्यस्तो मान्यता पाएको छैन। अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले पनि बिग ब्यासमा सन्दीपको प्रदर्शनलाई पछ्याइरहेका छन्। क्लार्कले नै गत वर्ष सन्दीपलाई सिडनीमा त्यहाँको एउटा घरेलु क्रिकेट खेल्ने अवसर मिलाइदिएका थिए। त्यसबेला सन्दीपले बिग ब्यासमा खेल्ने आफ्नो सपना रहेको पनि बताएका थिए। सन्दीपले बिग ब्यासमा खेल्ने पक्का भए लगत्तै क्लार्कले सपना साकार हुन्छ भन्दै ट्वीट गरेका थिए र प्रतियोगितामा सन्दीपले राम्रो खेल्दै गएपछि उनको प्रशंसा गर्दै दिनैपछि अझ राम्रो हुँदै गएको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। त्यसो त सन्दीपलाई आइपिएलमा दिल्लीले अनुबन्ध गरेपछि नै उनले अन्तर्राष्ट्रिय क्रिकेट जगतमा चर्चा कमाएका हुन्। एक त एसोसिएट राष्ट्रका खेलाडी, त्यो पनि 17 वर्षको कलिलो उमेरमा विश्व क्रिकेटमा ठूलो व्यावसायिक प्रतियोगिता मानिने आइपिएलमा खेल्ने खबर भारतीय सञ्चार माध्यमहरूमा पनि राम्रैसँग छाएको थियो। अवश्य पनि सन्दीप लामिछानेले जसरी खेल्छन् उनको त्यो प्रतिभाको कदर होस् र उनले पारिश्रमिक पनि गजबकै पाउन्, हाम्रो तर्फबाट पनि धेरै शुभकामना छ। सन्दीप लामिछानेलाई आइपिएल खेल्नको लागि र धेरै विकेट लिनको लागि पनि शुभकामना हामी सबैले दिनैपर्छ। यस्तै नयाँ नयाँ भिडियोहरू हामी अपलोड गर्ने नै छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।